दिदी बहिनीहरू, मैले यो भिडियो बनाउनुको कारण चाहिँ मेरो वाइफ 22 तारिक आइतबारको दिन 6:30 बजे बिहान घरबाट अचानक निस्केर गएको छ। डकुमेन्ट्सहरू डल्लै लगेर गएको छ, पैसा रुपियाँ सुन चाँदी डल्लै बोकेर गएको छ, चारैपट्टिबाट लोन उठाएको छ। अब त्यो लोनको नोमिनी म हो, नभनेको पनि 2-2.5 लाख रुपियाँ बोकेर गएको छ। कहाँ गयो कता गयो केही कन्ट्याक्ट छैन। अब मेरो छोरी छ 5 वर्ष पुगेको, क्लास 2 पढ्दैछ, न त उसको एडमिसन गरेको छु, भर्खर खाता किताब निकालेर स्कुल जाँदैछ। अब बेलुका भएपछि रुन्छ, ममा खै मम्मी कहिले आउनुहुन्छ, मम्मी कहाँ गयो भन्छ। अब म के जवाब दिनु, मेरोमा केही जवाबै छैन। मैले पुलिस थानादेखि लिएर डल्लै रिपोर्ट गरिसकेँ, केही रिस्पोन्डै छैन। तपाईँहरूकोबाट के हेल्प हुन्छ कि भनेर मैले यो भिडियो बनाएको। धेरै धेरै धन्यवाद।
नमस्कार, म पिङ्की विश्वकर्मा नमस्ते फाउन्डेसनबाट एउटा सानो र महत्त्वपूर्ण भिडियो बनाइरहेको छु। यो चाहिँ विशेष के हो भने यहाँ भिडियो तपाईँहरू सम्पूर्णले हेर्नुभयो होला है, सुन्नु होला यो भाइको भिडियो र बुझ्नुभयो होला वृत्तान्त रूपमा के कसो हो भनेर। र मैले यो भिडियो बनाउनको कारण चाहिँ भाइले मलाई सम्पर्क गर्नुभयो र दिदी मेरो यसरी तपाईँ एनजिओको रहेछ र तपाईँ यो मेरो घरमा यस्तो घटना घटेको छ र तपाईँले पनि अलिकति हेल्प गरिदिनुहोस्। मैले थानामा पनि यो विषयमा जनाइसकेको छु, रिपोर्ट गरिसकेको छु, तर अहिलेसम्म केही हुन सकेको छैन भन्ने कुरा गर्नुभएको थियो र मैले भिडियो यो बनाउँदैछु। यो भिडियो बनाउनुको कारण चाहिँ अब यो बहिनीसम्म पुगोस् है। बहिनी सायद राम्रै हातमा होला, किनभने हाम्रो पहाडमा पनि थुप्रो यस्तो मान्छेहरू हुन्छ, फकाइ फुस्लाई गरेर होइन, पीडित जो देख्छ फकाउनु सक्ने केटाकेटी होस् या लेडिज होस् होइन, उनीहरूलाई फकाइ फुस्लाई गरेर घरबाट सरसामान पैसा रुपियाँ सुन चाँदी लिएर आइज भन्ने कुरा भनेर उनीहरूलाई भगाएर टाढो टाढो लगेर सबै पैसाहरू सुन चाँदीहरू सबै सकिएर उनीहरूलाई त्यसै घर फर्काएकोहरू पनि हामीले थुप्रो यस्तो घटनाहरू देख्छौँ हाम्रो ठाउँमा। र बहिनीलाई पनि अब गइसक्यो, तर भए पनि यो भिडियो तपाईँ मार्फत सम्म पुग्यो भने चाहिँ तपाईँ जोगिनुहोस्, कस्तो मान्छेसँग तपाईँ जानुभएको छ, के कसो हो, कस्तो प्रकारको वातावरणमा तपाईँ हुनुहुन्छ, किनभने अहिले बेचबिखन गर्ने पनि धेरै त्यस्ता घटनाहरू छन् होइन, ह्युमन ट्राफिकिङहरू छ, सबै यस्तो सोसियल मिडियामा त हामीले देखि नै रहेको छौँ र पनि कतिखेर हामी त्यो कुराहरूलाई नजरअन्दाज गर्छौँ। त्यस्तो घटनाहरू हाम्रो पहाडमा धेरै धेरै छ है। हाम्रो कमान बस्तीतिर हाम्रो भाइ नानीहरूलाई सानसानो नानीहरू कति हराइसकेको छ, म्यारिड वुमनहरू पनि हराइरहेको छ। कहाँ जान्छ, कस्तो प्रकारले लान्छ, त्यो सबै सोसियल मिडियामा छ र पनि मान्छेहरूले बुझेको छैन। त्यसरी फकाएर लाँदाखेरि कहाँनिर लाँदैछ, कसकोमा लाँदैछ, के गर्छ, त्यसरी अननोन मान्छेहरूसँग, जानेकै मान्छेहरूको पनि भरोसा गर्न सक्दैन अहिले है। र यसरी टाढो गएर घरको सरसामान पैसा रुपियाँ सुन चाँदी लगेर तपाईँ जानुभएको छ र यो 5 वर्षको नानी विचलित भइरहेको छ है। उसको बाबु बिमारी रहेछ र उसले काम गरेर म पढाउनु पनि सक्दिनँ भन्ने भाइले भनिरहेको छ। र अर्को कुरा भाइ भन्नुहुँदै थियो, मेरो वाइफले धेरैजनाकोबाट लोनहरू लिएको छ, मेरो नाम चाहिँ नोमिनीमा पनि राखेको छ र यसरी पैसा रुपियाँहरू लगेर अब लोनहरू गरेर तपाईँले चलाउनु भएको रहेछ। अब यो भाइले म तिर्नु सक्दिनँ, म कहाँबाट तिर्नु, म काम गर्ने अवस्थामा छुइनँ भन्ने कुराहरू भइरहेको छ। र अब यो लोन जसले लगेको छ सायद उसलाई नै माग्नुपर्छ होला लोन मान्छेहरूले पनि। र अब उसलाई भाइलाई अलरेडी यस्तो ठुलो घात भइरहेछ, उसको घरको श्रीमती हराइरहेको छ, कहाँ छ के छ, मर्यो बाँच्यो केही खबर छैन। र जाँदाखेरि एउटा भोइस मेसेज छोड्नु भएको रहेछ बहिनीले, म चाहिँ गएको र मैले जति पनि पैसा रुपियाँ लगेको छु, लोनहरू लगेको छु, चलाएको छु, त्यो सबै मै तिर्छु, भन्ने एउटा भोइस मेसेज छोडेको रहेछ। भाइसित त्यो भोइस मेसेज रहेछ र हामीलाई पनि त्यो भोइस मेसेज सेयर गरेको छ भाइले। अनि यहाँबाट म यही भन्न चाहन्छु, सम्पूर्ण भ्युवर्सहरूले यो सेयर गरिदिनुहोस् र यो नानीको भविष्य बचाइदिनुहोस्। यो हाम्रो जुन चाहिँ यो भाइको श्रीमती हराएको छ, ऊ चाहिँ फर्केर आएर आफ्नो नानीलाई आफूसँग राख्ने पनि हामी निवेदन गर्छ, किनभने नानीहरूको लागि ठुलो आमाको काखभन्दा अरू कुनै ठुलो कुरा हुँदैन नानीहरूको लागि। र बहिनीले यो कुराहरू बुझेर फर्केर आउनुहोस् अथवा कसैसँग पनि सम्पर्क गरेर, घर परिवारसँग या कसै साथीभाइसँग सम्पर्क गरेर यो सबै जुन चाहिँ प्रब्लमहरू छ, तपाईँहरूले सल्भ गर्नुहोस्। यो लोनको कुराहरू यो सल्भ गर्नुहोस्, किनभने प्रेसर पुरा भइरहेको छ भाइलाई, नानीको चिन्ता भइरहेको छ, लोनको चिन्ता भइरहेको छ, अवस्था खराब छ भन्ने कुराहरू भइरहेको छ। र हामी नमस्ते फाउन्डेसनको तर्फबाट बहिनीलाई यही रिक्वेस्ट छ, जहाँ पनि हुनुहुन्छ फर्केर आउनुहोस् र तपाईँहरूको कुराहरू मिलाउनुहोस्। तपाईँ सुरक्षित हुनुहुन्छ हुँदैन त्यो पनि खबर दिनुहोस्। र प्रशासनलाई पनि यही भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ यो केस लिनुभएको छ, योलाई अलिकति इम्पोर्टेन्स दिएर तपाईँहरूले अगाडि बढाइदिनुहोस्, तपाईँहरूले इन्भेस्टिगेट गरिदिनुहोस्, खोजिदिनुहोस्, यो बहिनी कहाँ छ के छ है। प्रशासनलाई पनि यही रिक्वेस्ट गर्दछु। अनि हाम्रो पहाडको नानीहरू है, एकदमै जोगेर बसिदिनु होला। फेसबुकमा धेरै फेक आइडीहरूले धेरै कुराहरू गरिरहेको हुन्छ र यस्तो फेक मान्छेहरूसँग, फेक आइडीहरूसँग तपाईँहरू जोगिनुहोस्। आफू विचलित भएर कुन ठाउँमा कस्तो कस्तो परिस्थितिमा पुग्नुपर्छ त्यो सबै हुनुबाट तपाईँहरू जोगिनुहोस् र कसैलाई पनि विश्वास नगर्नुहोस्, सचेत रहनुहोस्, अवेर रहनुहोस् है। र यही भन्दै हामी नमस्ते फाउन्डेसनको तर्फबाट यो भाइको चाहिँ छिटोभन्दा छिटो प्रब्लम सल्भ होस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद।